नमस्कार, म प्रवीण न्यौपाने। कार्यक्रम शिक्षालयमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाझैँ आजको श्रृङ्खलामा पनि हामी विशेषतः नेपालको सार्वजनिक शिक्षा, निजी शिक्षा, विश्वविद्यालयहरूका अवस्थाहरू यिनै विषयमा, यिनै सेरोफेरोमा छलफल गर्नेछौँ। आज हाम्रो कार्यक्रममा अतिथिको रूपमा विशेषतः नेपालको विभिन्न शिक्षा क्षेत्रमा रहेर काम गरिसक्नुभएको, नेपालको शिक्षालाई नजिकबाट निहालिसक्नुभएको एउटा त्यस्तो व्यक्तित्व जसलाई हामी शिक्षाविद भन्ने गर्दछौँ, डाक्टर विद्यानाथ कोइरालासँग आज हामी छलफल गर्नेछौँ। आउनु उहाँलाई हार्दिक स्वागत गरौँ।
धन्यवाद।
विद्या सर, आराम हुनुहुन्छ?
ठिकठाक।
आज डाक्टर साहबसँग लामो समय पछाडिको अन्तर्क्रियापछि आज भेट्ने मौका मिल्यो। सर्वप्रथम त आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ आइदिनु, यहाँलाई म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। विद्या सर, तपाईँ लामो समयदेखि नेपालको शिक्षालाई नजिकबाट, सार्वजनिक शिक्षालाई, निजी शिक्षालाई, विश्वविद्यालयलाई नजिकबाट हेरिरहनु भएको छ। वास्तवमा अहिले तत्कालीन समयमा शिक्षालाई कसरी परिभाषित गर्ने? शिक्षा भनेको के त?
अब शिक्षा भनेको एआईसँग सोध्यो भने भए जम्मै भन्छ। अब भनेपछि ज्ञानको शिक्षा होइन रहेछ, अब होइन रहेछ, सूचनाको शिक्षा पनि होइन रहेछ।
हजुर, यहाँले ज्ञानको शिक्षा होइन होइन हजुर हजुर
अब त्यो भएको उपलब्ध ज्ञानलाई प्रयोग गरेर कसरी जिन्दगी जिउने सहजै भनेर भन्ने किसिमको एउटा त्यो खालको शिक्षालाई सोच्नुपर्ने भयो।
हजुर
अर्को चाहिँ हाम्रा पुर्खाहरूले भनेको ज्ञान भनेको र विज्ञान भनेको अलग अलग कुराकानी बुझेका छन्। ज्ञान भनेको दर्शन हो, त्यो पनि ब्रह्म बुझ्ने भने हो।
हजुर हजुर
विज्ञान भनेको जिन्दगी जिउनलाई हो।
हजुर।
त्यो दुईटा पनि जोड्न जानुपर्छ। यति दुईटा कुरा भयो भने शिक्षा पुग्छ।
शिक्षा पुग्छ, त्यो भयो भने मान्छे एउटा सबल हुन सक्छ।
ठिक भन्नुभयो।
सर, त्यसो भन्दै गर्दा नेपालमा जति पनि अब संविधान त विद्यालय तहलाई चाहिँ स्थानीय तहको जिम्मा दिएछ, अधिकारको क्षेत्र।
हजुर।
सुनिन्छ सार्वजनिक विद्यालयहरूमा धेरै समस्याहरू छन्, शिक्षाका समस्याहरू यथावत छन्, पठन पाठनको स्थिति पनि धेरै खस्किया छ भने कतै कतै त राम्रो, धेरै राम्रो छ, कतै चाहिँ समस्या छ, कतै विशेष शिक्षक छैनन्, अस्थायी शिक्षक छन्, करार शिक्षक छन्, राहत शिक्षक छन्, विभिन्न थरीका शिक्षकहरू छन् नि। किनभने ती शिक्षकको त कुनै भोलि जागिरको त ग्यारेन्टी पनि छैन, उनीहरू अपर्च्युनिटीको खोजीमा पनि छन्। त्यो भन्दै गर्दा सार्वजनिक शिक्षाका सामान्य समस्याहरू के के हुन् सर, सार्वजनिक विद्यालयका विशेष गरी?
संवाद नहुनु। मैले संवाद नहुनुलाई समस्या किन भने पालिका पालिकालाई अधिकार दिएको छ भने चाहिँ पालिकामा चाहिँ मजासँग संवाद गरेर साँच्चै अबको 10 वर्षमा शिक्षा कस्तो बनाउने, 20 वर्षमा कस्तो बनाउने, ल त्यसमा शिक्षकहरूको भूमिका के हुने, अभिभावकको भूमिका के हुने, विद्यार्थीको भूमिका के हुने, व्यवस्थापनको भूमिका के हुने, अथवा चाहिँ पालिकाकै भूमिका के हुने, जनप्रतिनिधिहरूको भूमिका के हुने, वा चाहिँ राजनीतिक दलको भूमिका के हुने भन्ने बारेमा संवाद गर्ने हो भने त्यहीँ बाटो निस्कन्छ।
हजुर हजुर, दिया छ त। हजुर हजुर,
किनभने बुद्धि भएको त्यही ठाउँ हो क्या।
त्यहाँ संवादहीनता भयो, संवादै छैन।
संवादहीनता र एक अर्कोलाई निषेध गर्ने किसिमको चिन्तन र त्यो जुन राजनीतिक दलहरूले भित्र्याएको चिन्तन वा हाम्रा साथीहरूसँग पनि भएको त्यो निषेधी चिन्तन चाहिँ समस्या हो। कसैले केही विचार दियो भने हो र होइन भने होइन नि, त्यो भने त के हो भने त्यो दिएको विचारलाई कसरी कार्यान्वयन गर्न सकिन्छ। जस्तो उदाहरणको लागि भनौँ न, प्रत्येक विद्यार्थीले गरेर खाने सिप जानेको हुनुपर्छ भन्यो भनेदेखि त्यसको निम्ति ठुलो पैसा चाहिन्छ भन्नु भनेको नचाहिने कुराकानी हो। बिना पैसा कसरी सकिन्छ भनेर भन्यो भनेदेखि त विचार त आउँछ, त्यहीँ आउँछ त।
हो, त्यसको खोजी गर्नु पर्यो, त्यो भएको छैन
त्यति नभएको त्यसैले संवादहीनता ठुलो समस्या हो अहिले।
अहिले।
त्यो संवादहीनतालाई हामी बदल्न खोज्यौँ भने हामीसँग हजार बाटो छ।
हजुर
किनभने शिक्षा सुधार्ने भनेको शिक्षकले हो। शिक्षकलाई म कसरी बलियो हुन सक्छु, मेरो सुविधा सेवा सुविधा के हो भनेर शिक्षकले ठुला कुराकानी गर्यो भने उहाँलाई हजुरकै खल्तीबाट महिनै पछि पैसा तिर्ने गरी जे सुविधा चाहिन्छ दिनु भन्यो भने त शिक्षक पनि तयार हुन्छ।
हजुर
आजको आज होइन नि त, 20 वर्षमा तिर्ने, 25 वर्षमा तिर्ने।
हजुर, एउटा प्लान बनाउनु। हजुर,
अब त्यो युरोप अमेरिका सबैतिर त्यही चलन चल्ती हो नि। नेपालीहरू विदेश गएर फस्ने पनि त्यही कारण हो नि त। किनभने ऋण ल्याए हुन्छ नि, तिर्न सक्दैनन्, अनि तिर्न नसकेपछि आउने कुराकानी आएन, ती थन्किन्छन् अनि
तिनीहरू हो उनीहरू शिक्षकलाई पनि त्यसै गरिदिने, यहाँ त्यसै गरिदिने सरले भने त्यो हो।
सकिगयो हो त।
उनीहरूलाई घर किन्नको लागि, जग्गा किन्नको लागि, विभिन्न उ गर्नको लागि सरकारले लोन दिने।
सरकारले परेन, शिक्षकले आफ्नै तलबबाट कट्टी हुन्छ। सरकार भनेको स्थानीय सरकार नै ग्यारेन्टी बस्दिने, त्यो ग्यारेन्टी बस्दिनु पऱ्यो नि त।
हजुर हजुर, ए स्थानीय सरकारले पऱ्यो,
मलाई टेलिभिजन चाहियो भनेपछि त टेलिभिजन कम्पनीसँग ग्यारेन्टी बस्दिनु पऱ्यो।
बस्दिनु पऱ्यो।
अब टेलिभिजन कम्पनीलाई मजा के हुन्छ भने एकैचोटि 500 टेलिभिजन जान्छ एउटा पालिकामा भनेर भन्दै त ऊ त किन जाँदैन, किन गर्दैन?
हो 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 हो,
अब त्यसो भए त उसलाई फाइदा पनि भयो। कमिसन नखाइदिने भनेर भन्ने किसिमको स्थानीय पालिकाले गरिदियो भने के को गाह्रो हो?
हजुर,
मोटर चाहिए पनि हुन्छ, घर चाहिए पनि हुन्छ, जमिन चाहिए पनि, जे चाहिए नि हुन्छ।
ए त्यो स्थिति हुन्छ। सर त्यो भने जस्तै शिक्षकको कुरा पनि गर्नुभयो, यो जनरल ट्रेड युनियन र प्रोफेसनल ट्रेड युनियन छ नि सर, यसमा चाहिँ कसरी चाहिँ अलिकति तालमेल नमिल्या हो हाम्रा शिक्षक साथीहरूको बिचमा?
हो, ठिक भन्नुभयो। हामीले के जानेनछौँ भनेदेखि नि हाम्रा शिक्षकहरू प्रकारान्तरले राजनीतिक दलसँग आबद्ध हुनुभयो। आबद्ध भइसकेपछि राजनीति होइन, त्यो त नपाउने भनेर भने त के रहेछ भनेर भनेदेखि नि एउटा उसमा के भन्छ प्रत्यक्ष रूपमा नपाउने भनेर कागजमा नपाउने भने त हो नि।
नियममा त हुन नपाउने भने नि सर।
अब त्यो त नाउँ बदलेर राख्नुहुन्छ, त्यो शिक्षकहरू पनि त्यसमा नि चलाक हुनुहुन्छ, त्यसमा नाइ भन्नुपर्ने छैन।
हजुर हजुर
तर रहेछ के भनेदेखि नि प्रोफेसनल ट्रेड युनियनिस्ट भनेर भने जो पेसाकर्मीको ढङ्गबाट जान्छ त्यसले विद्यार्थीलाई पहिलो मान्दो रहेछ।
हजुर।
पहिलो मान्ने नै कसलाई भने
विद्यार्थीले प्रोफेसनल ट्रेड युनियनले विद्यार्थीलाई फर्स्ट केन्द्रमा राख्ने।
विद्यार्थीलाई पहिलो मान्दो रहेछ, राख्दो रहेछ। अनि जनरल ट्रेड युनियनिस्ट जुन हाम्रो चलन चल्ती छ शिक्षकलाई पहिलो राख्दो रहेछ।
हजुर। हाम्रा शिक्षक सङ्घ सङ्गठनहरू महासङ्घहरू चाहिँ के भित्र परे सर?
त्यो जनरल ट्रेड युनियनभित्र पढे, सामान्य ट्रेड युनियन उसले केन्द्रमा राखेन, आफूलाई केन्द्रमा राखे।
विद्यार्थीलाई केन्द्रमा नराख्ने, आफूलाई केन्द्रमा राख्ने। हो
त्यो कुरालाई चाहिँ पार्टीहरूले के गरिदिए, त्यो पार्टीहरूको मोहबाट पनि हामीले छुटाउन सकेनौँ। पार्टीहरूको विधान त
प्रकारान्त उनीहरू चाहिँ यो यस्तो तरिकाले टाइअप छन्, इन्डाइरेक्ट रूपले छन्।
भए नै भए, किनभने दल पछिको शिक्षक महासङ्घ बनाउनु के अरे युनियनहरू बनाउनु भनेर भनेको के हो, अनि तिनै अन्तर्दलीय जमघटलाई चाहिँ शिक्षक महासङ्घ बनाउनु भनेको के हो? यो दुइटै कुराले हाम्रो चाहिँ त्यहाँनिर गएर टुक्रियो के। अब यसलाई बदल्न सक्ने किसिमको तागत दुईटा ठाउँमा छ। एउटा ठाउँ राजनीतिक दलको इच्छा शक्ति, किनभने उहाँहरूले अब शिक्षकलाई शिक्षक बन्न दिउँ न त, अब हो हिजो त शिक्षक नबन्दा पनि ठिकै थियो होला, किनभने विरोध गर्नलाई मान्छे चाहिएको थियो।
अब साँच्चीकै साह्रो शिक्षा सुधार गर्ने हो भने चाहिएको थियो।
अब त त्यो होइन, अब त शिक्षक बन्न दिउँ न त।
हजुर हजुर
त्यसपछि शिक्षक बन्न दिने भएदेखि उहाँहरूसँग दुईवटा बाटो हुन्छ। बाटो नम्बर एक, आफ्नै दलको आस्था अनुसारको शिक्षा बनाउनलाई बल गर्ने। दोस्रो, अन्तर्दलीय शिक्षाहरू चाहिँ मिलाउने। यो दुईटा बाटोमा उहाँहरू मजासँग जान सक्नुहुन्छ। अर्को बाटोबाट के छ, शिक्षक आफैले महसुस गर्ने, किनभने शिक्षकले आन्दोलन गरे, आन्दोलनमा त्यो पानीको वर्षा पनि खाए, लाठी पनि खाए।
हजुर
अब त्यस्तो हुँदाखेरि चाहिँ शिक्षकहरूले के बुझिसकेका छन् भने बहुमत भएको सरकार काङ्ग्रेस एमालेको थियो, दुइटै सरकारले उहाँहरूलाई बाहिर पठाइदिनु भयो भनेपछि त अब यिनका पछि लागेर हुने रहन्छ भनेर भन्ने महसुस गर्नुभयो भने हाम्रो निम्ति चाहिँ नि विद्यार्थी पहिलो रहेछ, विद्यार्थीलाई हामी के गर्छौँ।
बाहिर पठाइदिनु।
अब त्यसको निम्ति अभियान सुरु भएको छ। म सकारात्मक ढङ्गबाट पनि हेर्छु फेरि अभियान के सुरु भएको छ भने अब साँच्चै गर्नुपर्छ भनेर तात्ने शिक्षकहरूको जमात बढेको छ अहिले।
हजुर केही गर्नुपर्छ उनले।
त्यसको सँगसँगै गएर चाहिँ राम्रो गर्ने शिक्षकहरूलाई अगाडि ल्याउँ त भन्ने किसिमको अभियान पनि चलाएको छ। अहिले मिदास सङ्घको सहकार्यमा यो पान भन्ने एउटा संस्था जो चाहिँ प्रिन्सिपल एसोसिएसन अफ नेपाल भनेर भन्ने छ, त्यो संस्था दुईटाले मिलेर यो अभियान पनि चलाइरहेछन्।
ए हजुर हजुर पानले। हजुर
पालिकाहरूले पनि राम्रो गर्ने शिक्षकहरूलाई प्रोत्साहन गर्ने भन्ने किसिमको चिन्तन बढिरहेछ।
हो हो।
अब राम्रो गर्ने शिक्षकहरू पहिलेदेखि छन्, तर ती थोरै थिए, अब बिस्तारै बढ्दै पनि छन्। जस्तो पालिका बाह्र बर्दियालाई एकचोटि विचार गरेर हेर्नुभयो भने बर्दियाको नगरपालिका बाह्र बर्दियालाई चाहिँ हेर्नुभयो भने त्यसले गरेको अभ्यासलाई एकचोटि सोध्न सक्नुहुन्छ, धनगढी महानगरपालिकाले गरेको अभ्यासलाई सोध्न सक्नुहुन्छ, वा यहीँ काठमाडौँ महानगरपालिकाले अथवा चाहिँ नि ललितपुरले गरेको अभ्यास, यस्ता ठाउँ ठाउँमा अभ्यासहरू छन्।
काठमाडौँ महानगरपालिका पनि राम्रो राम्रो अभ्यास भएको छन्। हजुर
अब यसलाई सङ्ग्रहित गरेर है यो ठाउँमा छ भन्ने किसिमको कुरा गरिदिने बित्तिकै त मान्छे त के हुन्छ भने गर्ने मान्छे अगाडि आउने बित्तिकै त नगर्ने र ठुला कुरा गर्ने मान्छे त पछि सरिहाल्छ नि।
हजुर।
उपाय त्यो हो,
भनेपछि एउटा जड समस्या चाहिँ यो प्रोफेसनल ट्रेड युनियन र यो जेनरल ट्रेड युनियनको बिचमा चाहिँ जुन एउटा खाडल छ नि, छुट्याउन नजानेको कारणले चाहिँ शिक्षक साथीहरू नि पछाडि पर्नु भएको छ र एउटा जुन क्वालिटी एजुकेसन दिनु पनि हामी पछाडि परेका छौँ, त्यो समस्या छ।
छुट्याउनै जानिएन। ठिक भन्नुभयो, हो ठिक भन्नुभयो। फेरि क्वालिटीको अर्को भाषा हो।
हो।
क्वालिटी भनेर भने चाहिँ के रहेछ भने त्यो हो के भनेर भने अमूर्त कुराहरू धेरै गरेछौँ क्या, किनभने हाम्रा चिन्तन भनेर भनेको अमूर्त कुरामा रमाउने रहेछ।
हजुर हजुर
पार्टीहरूले जनवादी शिक्षा भने त्यो पनि हो भनिदिउँ, जनमुखी भने हो पनि भनिदिउँ, समाजवादी भने त्यो पनि हो भने, वैज्ञानिक समाजवादी भने त्यो पनि हो भन्यौँ, भने क्या हो भनेर कहिले नि सोधेनछौँ क्या तिनलाई कहिले सोधेनछौँ, चुनौती पनि गरेनछौँ, सोद्धा नि सोधेनछौँ, अनि उनले भनेअनुसार गर्दा पनि गरेनछौँ।
हो हो सोधेन। हो हो हो।
एउटा त्यो किसिमको गुणस्तर पनि ठ्याक्कै त्यही हो। अब गुणस्तर भने चाहिँ के हो?
अब त्यो बारेमा भर्खरै मात्रै हामीले भर्खरै अझै 3-4 महिना भइसक्यो होला, बागमती प्रदेशको निम्ति गुणस्तरको मानक म र डाक्टर रूपा मुनाकर्मी दुईजना हामी साथीहरू मिलेर त्यो गुणस्तरको मानक नै बनायौँ।
हजुर हजुर
त्यो मानक बनाइसकेपछि अहिले सुन्दैछु शिक्षा मन्त्रालयले पनि त्यो चासो गर्नु लागिरहेछ भनेर भन्ने सुन्दैछु।
हजुर
अब त्यो मानक हामीले बनाएर चाहिँ के गरेका छौँ भने आधारभूत तहको निम्ति मानक के, बाल विकासको निम्ति मानक के, माध्यमिक तहको निम्ति मानक के, त्यो पनि 0 देखि 3 क्लाससम्मको मानक के, 4-5 मा मानक के, 6 देखि 8 सम्मको मानक के, 9-10 को मानक के, 11-12 को मानक के।
हजुर हजुर,
अब त्यो मानकमा पनि के सरकारले दिएको पाठ्यक्रमको मानक, त्यसपछि गएर अहिले 21औं शताब्दीले खोजेको मानक, अहिलेको प्रविधिले खोजेको मानक, अथवा हाम्रा पुर्खाको ज्ञानसँग जोड्ने हुन्छ नि, किनभने ज्ञान जोडिएन भने त हामी त परिचयहीन पहिचानहीन मान्छे हुन्छौँ नि त। त्यो ज्ञान जोड्ने, सिप जोड्ने, प्रविधि जोड्ने किसिमको मानक, अनि भोलि चाहिँ त्यसले गरेर खाओस् है, यो मान्छे पढाइमा पनि अब्बल होस्, गरेर पनि खाओस्, यति कुरा मिलाएर चाहिँ हामीले मानक तयार पारेका छौँ, पारिसकेका छौँ।
त्यो गरिरहनु भएको छ सर।
त्यो पारेको
त्यो सरकारले गर्नुपर्ने हो, सरले गरिरहनु भएको छ।
अब बागमती प्रदेश सरकारले नै काम लायो, त्यो काम लागेको सरकारले गरेको हो, तर त्यसलाई त सातै प्रदेशमा गर्ने किसिमको हिसाबले अगाडि लान सक्ने सम्भावना हामीले बनाएको छौँ। अब मलाई सबैले सङ्घीय सरकार यो बल गरिरहेछ भन्ने सुन्दैछु, यदि हो भनेदेखि त्यसमा सत्यता छ भनेर भने सम्भावना छ।
सरले त्यसो भन्दै गर्दा हाम्रा लामो समयसम्म हाम्रा शिक्षक साथीहरूले आन्दोलन गर्नुभयो नि, 29 दिन झन्डै आन्दोलन गर्नुभयो, विद्यालय छोडेर आउनुभयो, दुर्गम ठाउँबाट पनि आफ्नो पेसाको लागि भनेर उहाँहरू आउनुभयो नि।
हो
विद्यालय शिक्षा आउन आउन लागेको थियो, आएन है।
हो
सरले त यसलाई नजिकबाट निहाल्नु पनि भएको थियो त्यस समयमा। सर अलिकति छोटकरीमा भनिदिनु त, वास्तवमा यो विद्यालय शिक्षा ऐन यो हामीले चाहिँ यो ट्रेड युनियनको चाहिँ डेफिनेसन बुझ्न सकेनन् हाम्रा शिक्षक साथीहरूले, विद्यार्थीलाई केन्द्रमा राख्नुपर्ने थियो, त्यो नराखेर आफूलाई केन्द्रमा राखेर आउन सकेन, अथवा सरकारले ल्याउन सकेन, अथवा को चाहिँ बाधक हो सर यसमा?
हो, दुई तिनवटा ठाउँमा एउटा त शिक्षकहरूको त्यो बाधालाई जनता जनार्दनले पत्याइदिएनन्, किनभने यिनले चाहिँ नि आफ्नो सुविधाको कुराकानी गरे, बच्चाको गरेनन् भनेर भन्ने किसिमको एउटा त्यो किसिमको अप्ठ्यारो भयो।
त्यो प्रश्न भयो।
दोस्रो, निजी विद्यालय र सरकारी विद्यालयको बिचको सहकार्यको डिजाइन हामीले बारम्बार करायौँ, भन्यौँ यसरी सम्भव छ भनेर लेख्यौँ पनि, तर त्यो कुराकानीलाई दुइटैले चासो लिएनन्, दोस्रो ठाउँ हो। तेस्रो, राजनैतिक दलहरूले चासो लिएनन्, किनभने उनले दलको भातृ सङ्गठन बनाउनलाई उनीहरूलाई मजा भयो, नभए आजभोलि शुभेच्छुक सङ्गठन भन्न थालेका रहेछन्। अब त्यो शुभेच्छुक सङ्गठन भनेर चाहिँ भनेर आफ्नो मोह मरे छोडेनन्। अब त्यो अर्को बाधक भयो।
हो, अर्को बाधक भयो।
अनि अर्को बाधक चाहिँ के भयो भने पैसो छैन भनेर भन्ने भयो। पैसो छैन होइन नि, पैसा त उपयोग गर्ने त कला हो नि त। प्रत्येक शिक्षकलाई ल तपाईँको सुविधा चाहिँ हामी दिन्छौँ भन्नलाई के को हो? शिक्षक धेरै भए हिमाली भेगमा धेरै शिक्षक छन्, तल मधेसमा शिक्षक छैनन्, तल्लो तहमा शिक्षक धेरै भएका छन्, माथिल्लो तहमा शिक्षक छैनन्। त्यसो भए त हामीसँग सहज बाटो थियो नि त। अब हामीले स्पष्टसँग ल एकजना शिक्षकले यतिवटा विद्यार्थी पढाउने भने मैले स्कुल खोल्ने भनिनँ, विद्यार्थी पढाउने त्यो भने के हो भने नि 10जना बच्चाहरू छन् एउटा गाउँमा भने त्यो 10जना बच्चाको निम्ति चाहिँ कतिवटा शिक्षक दिने हो त सोच्नुपर्ने त त्यो हो नि।
विद्यार्थी पढाउने पढाइरहनु भएको नि त सर।
जस्तो चाइनाको उदाहरण दिन्छु, चाइनिजहरूले के गर्छन् भनेदेखि आइतबार फलानु ठाउँमा स्कुल खोल्ने, सोमबार फलानु स्कुलमा शिक्षक जान्छ, शिक्षक घुम्छ के।
हजुर हजुर हजुर,
मङ्गोलियामा हेर्नुभयो भने त्यही तरिका हो। त्यो शिक्षक हिमाली भेग त नगरिकन सुख छैन, अब सुखै छैन भन्दैछु मैले, सम्भव छैन कि सम्भव नभनेको सुखै छैन।
नेपालमा त्यो सम्भव छ? हो,
अब उहाँहरूको बुद्धि कहिले आउँछ त्यो अर्को ठाउँमा होला, तर त्यो नगरिकन सुखै छैन, किनभने बच्चा फल्ने दर घट्यो होइन त, बच्चा फल्नु पऱ्यो नि त, बच्चा त छैन त, बच्चा फल्ने दर घट्यो, फेरि त्यो बस्ती सर्ने दर पनि बढ्यो, सहर केन्द्रित भयो।
आवश्यकता छ त्यो, अनिवार्य छ त्यो। बच्चा छैन, माइग्रेसन भएको छ।
अब गाउँमा बच्चा छैन भनेपछि गर्ने के हो? म उदाहरण दिन्छु। उदाहरण कस्तो भन्दाखेरि नि चरीकोटमा त्यो जिरी नगरपालिकामा प्रति विद्यार्थी प्रति महिना 5000 रुपियाँ सरकारको खर्च हुन्छ,
प्रति विद्यार्थी प्रति महिना
प्रति महिना 5000। अब भनेको चाहिँ ख्यालठट्टा होइन नि, त्यहाँ निजीले खर्च गर्छ, कति कतिमा गराउँछ भनेदेखि 800-900मा पढाउँछ।
खालठट्टा होइन, 800 900 म्याक्सिमम् 1000मा पढाएर होला।
अब सरकार 5000 खर्च गर्छ, गुणस्तर हामीले अपेक्षा गरे जस्तो हुँदैन। निजी 800मा पढाउँछ, उसले गुणस्तर चाहिँ नि गरेँ भनेर भनिरहेछ। जोड्ने के गरी हो?
यो गुणस्तरलाई हामी कहाँ चुक्यौँ त सर?
सरले अघि लगानीको कुरा, प्रत्येक विद्यार्थीको कुरा गर्नु भने
लगानी होइन, परिचालन प्रश्न हो हाम्रो निम्ति लगानी त प्रश्नै होइन।
हामी कहाँनिर चुक्यौँ त सर? अनुगमन भएन कि, मूल्याङ्कन भएन कि, टिचरलाई हामीले चाहिँ त्यहाँ परिचालित गर्न सकेनौँ कि, टिचर चाहिँ विद्यालय गएनन् कि, अथवा विशेष के समस्या हो त सर?
ठिक भन्नुभयो,
त्यो
गजब ल्याउनु भयो। दुई तिनवटा कुराहरू छ। एउटा त के हो भने शिक्षक नगएको पनि हो, केही ठाउँमा शिक्षक नगएका पनि छन्, पालो पालो गरेर चाहिँ त्यसलाई अभिभावकले नियन्त्रण गरेर जो भर्खरै मात्रै केही दिन अगाडि शिक्षा मन्त्रीले भन्नुभयो अब अभिभावकले आन्दोलन गर्नुपर्छ भनेर भन्नुभएको पछाडिपट्टिको तर्क त्यो हो,
शिक्षक जाँदैनन् विद्यालय, अभिभावकले आन्दोलन गर्नुपर्छ भने कि शिक्षकलाई चाहिँ स्कुल गयो कि गएन भनेर हेर्नुहोस् भने हो, त्यही भने हो, इन्डाइरेक्ट रूपले त्यही भन्न खोज्नु भएको हो।
हेर्नुहोस् भनेर भने हो, सजग हुनुहोस् है, किनभने छोराछोरी हजुरहरूको, हजुरहरूले हेर्नुहोस् भनेर भन्नुभयो। अब एउटा हेर्नुहोस् हेर्नुहोस्, अब उहाँलाई हेर्न सक्ने त त्यति त हुँदैन अभिभावकहरूले, होइन र?
पढ्यो कि पढेन हेर्नुहोस्, स्कुल आयो कि आएन हेर्नुहोस्, त्यति नै हो, त्यति नै हो। सिकाउने भन्दा हेर्नुहोस्,
हेर्नुहोस्। अब अर्को कुरो के हो त शिक्षकले के गर्न सकेनौँ भनेदेखि बच्चा दिनभरि घरमा त बस्या छ, काम त गरेको छ त, उसले घाँसै काटेको छ, पानी बोकेको छ, दाउरा खोजेको छ, अथवा चाहिँ बाख्रा हेरेको छ, कुखुरा हेरेको छ, सारा कुराकानीलाई पढाइसँग जोड्न शिक्षकलाई सिकाउन सकेनौँ। त्यहाँ म पनि उत्तिकै दोषी होला, शिक्षकले पनि त्यो जोड्न सकेन पाठ्यक्रम।
शिक्षकले जोड्न सकेन त्यो। शिक्षकले त सर्टेन सरकारले दिएको पाठ्यक्रम पढाउनु भएको त सर, त्यस्तो त हाम्रो सिस्टमै छैन।
अब यहाँनिर अप्ठ्यारो भयो।
सिस्टम छ र सर त्यस्तो भएको छ र त्यस्तो?
शिक्षण र पाठ्यपुस्तक अलग वस्तु हो। शिक्षण भनेको कला हो। त्यो कलाको के हुन्छ भने त्यही वस्तुलाई उसले कसरी सिकाउँछ भन्ने हो नि त।
टिचिङ is an art.
ल ब्रह्म भने यस्तो एकदम बडो धेरै पर छ भनेर चाहिँ भनेर कुनै गुरुले सिकायो भने त्यो गुरुले आफैले देखाएको छैन, होइन र?
हजुर।
ब्रह्म भने क्या हो भनेर शरीरलाई एकचोटि विचार गर्नु। ल शरीर भनेर भनेको पदार्थ पनि छ, मन पनि छ, पदार्थ र मनलाई चलाउने एउटा ऊर्जा पनि छ वा तरङ्ग पनि छ भनिदियो भने त तिनवटा कुरा रहेछ। त्यसो भए त्यो तरङ्गलाई ब्रह्म भनेछन्, मनलाई मन भनेछन्, शरीरलाई देखिनेलाई भौतिक शरीर भनेछन्। यो तिनवटा कुराको संयोग हामी रहेछौँ। अब चिन्तन गर्नुहोस् है, शरीरमा चिन्तन गर्नुभयो भने दुख्यो र नदुख्यो मात्रै थाहा पाउनुहुन्छ, मनमा चिन्तन गर्नुभयो भने छटपटी मात्रै बनाउनुहुन्छ, तरङ्गमा चिन्तन गर्नुभयो भने यहाँले ब्रह्माण्ड बुझ्नुहुन्छ भनिदियो भनेदेखि त उसले त संसार बुझ्छ त। त्यो बुझाउने कला चाहिँ शिक्षण हो।
संसार बुझ्छ।
अब त्यो कलामा हामीले शिक्षकलाई तयार पार्नै सकेनौँ। किन सकेनौँ भनेर भन्थे कति शिक्षकले मजा मजाको तरिकाले सिकाउनु भएको छ, म सम्मान गर्छु, तर उहाँहरूले सिकाएको कुरा पनि राष्ट्रिय तहमा ल्याउनै सकिएन। बल गऱ्यौँ बन्दैन, अनि त्यसले गर्दाखेरि चुक्यो कि त्यो चुकाइले गर्दाखेरि चाहिँ के अप्ठ्यारो भयो भने शिक्षकलाई त्यो तयारीमा पनि बनाउन सकिएन। पाठ्यक्रम समस्या होइन, पाठ्यक्रमलाई समय सान्दर्भिक बनाउनको निम्ति शिक्षकको तयारी समस्या हो।
शिक्षकको तयारी समस्या हो। अहिलेको पाठ्यक्रममा समस्या छैन सर?
होइन, सामान्यतया पाठ्यक्रम भनेको पुरानो चिज हो कि म बारम्बार भनिरहन्छु, पाठ्यक्रम भनेको पुरानो चिज हो।
हजुर।
पुरानो चिज भनेको बासी भात हो। बासी भातलाई तताएर खाए पनि भयो, फ्राइड राइस बनाए पनि भयो, घिउ हालेर मात्रै खाए पनि भयो।
तताएर खानु पर्यो, घिउ हालेर।
हामी पहिले पहिले त तेल हालेर खान्थ्यौँ, करुवा तेल भनेर चाहिँ भनेर तोरीको तेल हालेर खान्थ्यौँ, त्यो अर्को किसिमको तरिका हो।
हजुर,
त्यसैलाई चाहिँ नि के अरे बिरयानी बनाइदिए पनि भयो।
सधैँ बासी त खानु भएन नि सर, सधैँ बासी भात त खानु भएन नि।
हजुर होइन, बासी भात खानु हुँदैन भन्ने आजभोलि त झन् विज्ञानको अर्को भाषा छ।
हजुर,
बासीमा झन् राम्रो छ भनेर भन्ने ज्ञान आइसक्यो।
आइसक्यो।
अनुसन्धान त गजबको गजबको छ नि त।
पाठ्यक्रमलाई त्यसरी नै गर्ने त यसो भने नयाँ नबनाउनु।
पाठ्यक्रमलाई नयाँ बनाउने भनेको शिक्षकको तागत हो। शिक्षकले कुनै पनि वस्तुलाई कसरी हुन्छ, अब हामी चाहिँ नि अर्कै ढङ्गमा गयौँ कि कसरी गएछौँ, हाम्रो लडाइँ कहाँनिर फसेछ भनेदेखि त्यहाँ महिला कतिवटा छन्, महिलाले चाहिँ भात पकाइरहेको तस्बिर राखेको छ, यो बदमासी भयो भनेर पाठ्यपुस्तकको कुराकानी गर्दा रहेछौँ, पाठ्यक्रममा दोष लाउँदा रहेछौँ। पाठ्यक्रम त त्यसरी भन्दैन, पाठ्यपुस्तकको कुराकानी। अब त्यही कुरालाई शिक्षकले कति सजिलो गरिसक्थ्यो भने हिजो मेरी आमा त्यसै गर्थिन्, आज म मेरी श्रीमती र म बेग्लै ढङ्गमा पुगेका छौँ, वा मेरो श्रीमान र म बेग्लै ढङ्गमा पुगेका छौँ, भोलिकी आमा यस्तो होलिन् भनेर भनिदियो भने त त्यो शिक्षकले त किताबलाई पनि विश्लेषण गर्यो, विद्यार्थीलाई पनि भन्यो, व्यवहारिकता पनि जोड्यो, उसको ट्वाक्क गरेर चाहिँ जोड्ने किसिमको कला हो।
आफ्नो व्यावहारिक ज्ञानलाई पनि
यति त त्यो त शिक्षण कला हो नि, त्यो कलामा हामी चुक्यौँ केस
त्यो समस्या छ। शिक्षकहरूले त्यसरी जोडाउन सकेन, त्यो समस्या छ,
सकेनौँ, अनि त्यो सार्न पनि सकेनौँ। अब सार्ने, शिक्षक सार्ने भनेर भनेको त शिक्षकलाई भन्नु पऱ्यो नि त, विद्यार्थी छैनन् भनेर भनेर चाहिँ शिक्षकले भन्यो भने त्यसो भए हजुरलाई यहाँ राख्नु पनि जरुरी पनि छैन भन्न सक्नु त पऱ्यो नि त, होइन र?
त्यो छार्न पनि छ।
त्यो त अनि फेरि सरले अघि भनेको थियो, उहाँ त शिक्षक सङ्गठनको हुनुहुन्छ, शिक्षक सङ्घको हुनुहुन्छ, मेयरको नजिकको मान्छे हुनुहुन्छ, अथवा चाहिँ गाउँपालिकाको अध्यक्षको चाहिँ नजिकको मान्छे हुनुहुन्छ, उहाँलाई सार्न मिल्यो, उहाँलाई सार्न मिलेर
त्यसैपछि त्यहीँनिर चुकेको हो नि मिल्छ। त्यो मिल्ने कसरी हुँदो रहेछ भनेर भन्दा सजिलो छ।
सार्न सकिन्छ र सर उहाँलाई? है
सजिलो बाटो के हो भनेदेखि मानक जुन गुणस्तरको मानक भन्यो नि, मानक त यति हुनुपर्छ, हजुरको बच्चा बच्चीले पुर्यायो सक्नुभयो, यो मान्छेलाई यति रुपियाँ खर्च भएको छ प्रति महिना सरकारको, सकिएला, हजुरको तलब जोड्नुहोस् अनि कतिजना विद्यार्थी भाग गर्नुहोस्।
हजुर
अब त आइडिया त आउला त, यति भनिदियो भन्दै शिक्षक बुझ्ने नै मान्छे हो त, उसलाई त्यसरी बुझाउने कसैले गर्दै गरेनछौँ हामीले।
हजुर। सरले त्यसो कुरो भन्दै गर्दा, शिक्षाको कुरा गर्दै गर्दा अहिले हामीले नेपालको 753कै एउटा डेटा हेऱ्यौँ भने जनरली विद्यार्थी र शिक्षकको जुन अनुपात छ नि, सहरी भेगमा त कतै शिक्षक अपुग पनि छन्, विद्यार्थी सङ्ख्याको आधारमा विशेष शिक्षकको अभाव पनि छन्, निजी क्षेत्रका शिक्षकहरू राखेर पनि पढाउनु पर्ने बाध्यता छ केन्द्रमा।
हो
तर कति विद्यालयहरूमा चाहिँ शिक्षक र विद्यार्थी अनुपातमा विद्यार्थीभन्दा शिक्षक धेरै भएको धेरै थुप्रै उदाहरणहरू छन्।
छ,
यस सरले अघि नै लगानीको कुरा पनि गर्नुभयो नि, त्यो गर्दै गर्दाखेरि सरकारले यसलाई अलिकति एग्रेसिभ ढङ्गबाट यो विद्यालय मर्चिङको कुरा छ नि, त्यसलाई चाहिँ गर्नुपर्ने बेला आएको होइन सर?
ठिक भन्नुभयो,
अब
एकदम ठिक भन्नुभयो। मर्ज गर्दाखेरि दुईटा कुराहरू सोच्नुपर्ने रहेछ।
हजुर
सोच्नुपर्ने नम्बर 1, विद्यार्थी थोरै छन् भने त्यहाँ एउटा शिक्षक दिएर क्लास चलाउने र त्यो शिक्षक चाहिँ काबिल बनाउने किसिमको कुराहरू सोच्नु पर्ने एउटा त्यो।
हजुर,
दोस्रो के रहेछ भनेदेखि त्यो बच्चाहरूलाई टाढा त हिँड्न सक्दैन नि त, त्यसो भएदेखि त्यसको निम्ति यातायातको सुविधा के हो भन्ने किसिमको कुराकानी सोध्नु पर्यो।
टाढा हेर्न सक्दैन, यातायात स्थानीय निकायले यातायातको हजुर
यदि यातायात सुविधा छैन भनेदेखि आवासीय ढङ्गको चिन्तन पनि गरिदिनु पर्यो।
आवासीय हो, आवासीय विद्यालय,
सधैँ आवासीय नभएर चाहिँ ल 2 दिन आवासीय, 3 दिन घरैमा बसेर पढ्ने त्यो डिजाइन पनि बनाउनु पर्यो, त्यो बनाउनु पर्यो नि त।
हजुर त्यो प्लान बनाउनु पऱ्यो।
त्यति भइसकेपछि बाँकी र फेरि घर खाली भए अब त्यो घरलाई के गर्ने, त्यसलाई फुटसल बनाउने हो कि त्यसलाई चाहिँ नि त्यो के भन्छ एउटा संवाद गर्ने थलो बनाउने हो कि सिप सिकाउने ठाउँ बनाउने हो कि अथवा चाहिँ नि भजन गर्ने ठाउँ बनाउने हो कि के गर्ने भन्ने किसिमको कुरो त्यो भवनलाई पनि उपयोग गर्नु पर्यो।
हजुर
सङ्ग्रहालय बनाउने हो कि वा त्यो चाहिँ के गर्ने भन्ने किसिमको बारेमा सोध्नु पर्यो।
हो
यति सोचिदियो भनेदेखि त मर्ज गर्न पनि गाह्रो छैन।
मर्छ
त्यसले अब हाम्रो मान्छेहरूको बुद्धि के भयो भन्दै त्यो स्कुलको नाउँ स्कुलै हुनु पर्यो, बुझेँ, त्यो स्कुलकै नाउँ चाहिँ के गरिदिउँ भन्दै त्यो फलानु कुनै बेला स्कुल थियो आज सङ्ग्रहालय भयो, स्कुलको नाउँ त्यही हो सर, बागमती स्कुल नै सही, बागमती स्कुल तर हिजो स्कुल थियो आज सङ्ग्रहालय भयो, होइन र?
स्कुलको नाम त्यही हो।
हिजो स्कुल थियो आज फुटसल भयो, सङ्ग्रहालय भयो।
नारायणहिटी दरबार थियो, अहिले नारायणहिटी सङ्ग्रहालय भयो।
छ त हामीसँग बाटो।
छ छ
अब यो चिन्तन गरिदिने हो भने त्यो पालिकामै बसेर गर्न सक्ने काम हो। अब शिक्षकहरूलाई फेरि अर्को कुरा गर्ने, शिक्षक सार्दाखेरि त बर्बाद हुन्छ, होइन नि। शिक्षकलाई भन्ने अर्को मसँग अर्को अनुभव छ, किनभने म कालीकोटमा नरेनाथ गाउँपालिकामा गएर हेरेको छु, त्यो कति मजाको हुँदो रहेछ भने शिक्षक भनेको आफूलाई बुद्धिजीवी भन्नुहुन्छ, उहाँहरूलाई के भन्नु भने हजुरहरू बुद्धिजीवी हो, प्रति विद्यार्थी लागत यति पर्यो, अब यसो भए यो स्कुलमा के गरौँ, हजुरहरू आफूलाई बुद्धिजीवी भन्नुहुन्छ,
जुलुस गर्छ नि सर। उहाँहरूसँगै समाधान खोज्ने।
समाधान नै उहाँ छ। किनभने नि अहिले हाम्रो चिन्तन के हो भनेदेखि जसको समस्या हो समाधान त्यसैसँग छ।
सरले यो कुरो भनिराख्दाखेरि मैले यसो दुईवटा सुने, विद्या सर चाहिँ शिक्षा सुधारमा धेरै गर्नुपर्छ भन्नुहुन्छ, तर जहिले पनि सामुदायिक विद्यालय शिक्षकलाई गाली गर्नुहुन्छ भन्ने आरोप पनि छ सर।
ठिक भन्नुभयो, होइन गाली गर्ने त मुख्य कुरा त्यसको अर्को कारण सहमत छु।
त्यो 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 पनि छ नि सर। सरले अघि अहिले भनेअनुसार यो कार्यक्रम हेरेर बस्ने पनि विद्या सर त जहिले पनि यस्तै कुरा गर्नुहुन्छ भन्ने पनि आउन सक्छ क्या सर।
ठिक भन्नुभयो, होइन नै भन्दिनँ मैले, किनभने मेरो शिक्षकको हैसियतलाई मैले हेर्छु। मैले किन त्यसरी भने भनेदेखि नि त्यो हैसियत के रहेछ भनेर भन्दाखेरि हो र होइन भन्ने दीक्षामा हाम्रो शिक्षक चाहिँ गएछ।
हो
जबकि हुनुपर्ने के थियो भनेदेखि आफूलाई प्राज्ञिक भन्ने हो भने हो र होइन होइन, यसले कुन दृष्टिकोणबाट भन्यो, म कुन दृष्टिकोणबाट हेर्दैछु, होइन त?
हो, एनालाइसिस गर्न सक्नु पर्यो।
यो जिम्मा विद्यार्थीको गुणस्तर बनाउने काम शिक्षकको हो भने शिक्षकले सक्छ भन्नु भनेको मसँग न्यु खोज्ने हो।
हो, शिक्षक एक्लै सक्छ।
उहाँलाई चाहिँ के भन्नु पर्यो भने ए मैले सक्छु भने के गरिसक्छु होला,
सही सही भन्नुभयो। हो हो, मेरो कमजोरी कहाँनिर छ?
हो मेरो तागत कहाँ छ त्यो पनि हेरौँ न, मेरो तागत कहाँ छ, मैले त्यो तागतलाई कसरी उपयोग गर्ने होला।
हो हो हो
ल अहिले गरिखाने बनाउनलाई सरकारसँग पैसा छैन, बुझेँ। आजै मात्रै म कान्तिपुर हेरिरहेको थिएँ, कान्तिपुर कि अर्को एउटा कुन के अरे न्युज 24 को पत्रिका हो, त्यो बिहान हेर्दै थिएँ, के भन्यो भने प्राविधिक विद्यालय, प्राविधिक धारका विद्यालय अब मर्ज गर्नुपर्ने भनेर भने शुभकामना भने आजदेखि हो, कति वर्षदेखि कराइरहेको छु म शुभकामना यहाँहरूलाई भने, किन भनेदेखि नि अब यस्ता वाहियात काम नगरौँ है।
हो
अब बच्चाहरू युट्युबबाट सिक्छन्, अबका बच्चा भनेर भनेको कम्प्युटरबाट सिक्छन्, एआई सहायक भइसक्यो। अब एआई सहायक भएको बच्चाहरूलाई त्यो अनुहार देखाएर सिकाउनुपर्छ भन्ने बुद्धि किन बोकिरह्यो भने नि, शिक्षक छैन भनेर भने, शिक्षक छैन भनेर कसरी हुनसक्छ भनेर शिक्षक साथीहरू मसँग न्यु खोज्न सक्नुहुन्छ।
हो, शिक्षक नै विस्थापित हुने स्थिति आयो नि त सर अब त। हो,
मैले भने शिक्षक चाहिँदैन बाबा, अब सन् 2035 मा के भन्दैछ भने शिक्षकै हुँदैनन् स्कुलमा,
विद्यालयमा शिक्षकै हुँदैनन्।
हुँदैन नि त, नहुन सक्छन्, त्यो कुनै नौलो होइन।
हो हो, समयको माग अनुसार।
किनभने समयको माग त प्रविधि त यति अगाडि गयो, जानकारी सिकाउने शिक्षक अब कामै छैन, कामै छैन।
हो हजुर, जानकारी सिकाउने हो।
अब जानकारी सिकाएर त काम छैन नि त।
हाम्रा विद्यालयका शिक्षकहरू सबै जानकारी सिकाउने शिक्षक त हो नि, होइन सर?
अब त्यो कम्प्युटर खुर्र गरेर चलाएपछि त केटाकेटी हुन्छन्। कम्प्युटर कसरी चलाउँछ केटाकेटीले? गरिबहरू छन्, सक्दैनन्, नचाहिने कुराकानी गर्ने बन्द गरिदिए भयो।
हजुर,
म त्यसैले शिक्षकसँग अलिकति आक्रामक भएको कारण त्यो हो। अब घरमा मोबाइल चलाउने केटाकेटीले कम्प्युटर र मोबाइल एउटै भाँडो गरेर बन्छ भनेर भने कहिले भनिदिने हो? त्यसको मन्त्र त त्यही शून्य र एक त हो नि, होइन र? फर्मुला एउटै हो। अब त्यो फर्मुला एउटै हो भनेपछि अब बिस्तारै गर्दै कम्प्युटर कस्ता बन्दै गए। हिजो त टाइप गर्नुपर्ने थियो, आज त बोलिदियो हुने भयो त, होइन र? अब यो प्रविधिले जुन अवसर दिइरहेछ, भोलि शिक्षक छैन भनेर भन्ने हो र एउटा शिक्षक एउटा क्लासमा पढाइरहेछ, ल 20वटा क्लासमा एकैचोटि एउटै क्लास एउटै विषय पढाउने भनेर भन्नलाई के अप्ठ्यारो भयो?
त्यो स्थिति पनि आउन सक्छ,
पालिकाभरि एउटै पिरियड, फलानु पिरियडमा चाहिँ पालिकामा म्याथ पढाइन्छ, फलानु पालिकामा गणित पढाइन्छ, यो विषयमा के अरे यो भन्न के अप्ठ्यारो भयो? शिक्षक छैन भने बाटो बाटोमा भएका शिक्षकहरूलाई चाहिँ उपयोग गर्ने किसिमको डिजाइन के हुने हो? अमेरिकनहरूले, अस्ट्रेलियनहरूले, क्यानेडियनहरूले गर्ने तरिकै त्यही हो अहिले। किनभने शिक्षकको खडेरी विश्वभरिको खडेरी हो, होइन नि?
नेपालको मात्रै होइन। तर नेपालमा त सुनिन्छ नि सर, गणित शिक्षकको 5 पटक 7 पटक चाहिँ विज्ञापन गरे, शिक्षक भेटिएन भनिन्छ त सर,
के समस्या हो र त्यो? त्यो त साथीहरूले समस्या बनाइदिए मात्रै हो। मैले किन बनाइदिएँ भने म उदाहरण दिन्छु।
आएको छ त। हजुर
इलामको सूर्योदय नगरपालिकामा शिक्षक भएन म्याथमेटिक्सको।
हजुर,
मैले भने के गर्ने भने शिक्षकलाई थुन्ने। अब 3-4 जना शिक्षक थुनिदिए पुग्छ। थुनिदिने कसरी?
कसरी थुन्ने सर?
हजुर
नेपाली शिक्षकलाई थुनेर म्याथको समस्या हल होला र?
भाइ, म्याथमेटिक्सको शिक्षक छन् नि त, 2जना 3जना जतिजना छन्, उहाँहरूलाई चाहिँ के भनिदिने भने सर म्यामहरू अबको प्रविधिमा हजुरहरूले के गर्न सक्नुहुन्छ भनेर त्यति भनिदियो भने त्यो शिक्षकले यदि मजासँग ल्याउनु हुँदो रहेछ, उहाँहरूले त गरेर देखाउनु भयो। अब उहाँहरूको तरिका छ, फलानु पिरियड जस्तो तेस्रो पिरियड इलामको सूर्योदय नगरपालिकाभरि गणित पढाइ हुन्छ भनेपछि कहाँबाट पढाइ हुन्छ भन्दा कम्प्युटरबाट पढाइ हुन्छ। विद्यार्थीले त दोहोरो सोध्न पाउने भए। अब वाइफाई छैन भने बुझेँ भने त्यसो भए रेकर्डेड क्लास लैजानु नि त, लानुहोस् त के हो।
वाइफाई छैन, रेकर्डेड क्लास लानुहोस्। विद्यालयमा शिक्षकको हात हातमा कम्प्युटर पनि दिएको छ सरकारले,
त्यसैले यो प्रश्न नै होइन, नभए पनि शिक्षकसँग अर्को बुद्धि छ, अर्को बुद्धि छ।
शिक्षक नभए पनि चल्छ भन्ने सरको धारणा हो।
होइन, विद्यार्थीले देखाइसके, त्यो त मैले भन्दाखेरि त शिक्षक सन्किनु होला, प्रशासक सन्किनु होला, होइन सरकारका मान्छे सन्किनु होला, त्यो उहाँहरूको शुभकामना हो मैले।
हजुर,
तर म के बुझ्छु भनेर भन्दाखेरि अहिलेको केटाकेटीहरूले पढ्ने भनेर भनेको प्रविधिबाट धेरै जानिसक्यो के।
प्रविधिबाट धेरै जान्छ।
अब धेरै जानिसकेको केटाकेटीलाई पढाउनको निम्ति के गर्ने त भने शिक्षकलाई यसो हेर्नु न, यी छिमेकी देश भारतमा
च्याट जिपिटी
च्याट जिपिटी च्याटबट भनेर भन्ने चाहिँ प्रधानाध्यापकै बनाएर राखिदिइसक्यो। चाइनिजहरूको गजब चलिसक्यो तरिका त्यही आइसक्यो। মানে यो यथार्थलाई हामी कसरी बुझ्दैनौँ, मैले बुझ्न जान्दैन।
सरले यो टेक्निकल कुरा गर्दै गर्दाखेरि, एआईको कुरा गर्दै गर्दाखेरि हाम्रो अहिलेको सङ्घीय सरकारको वर्तमान शिक्षा मन्त्री डाक्टर महावीर पुन, उहाँले केही समय अगाडि शिक्षकलाई पनि आन्दोलन गरेर भन्नुभयो, त्यो अब अभिभावकलाई आन्दोलन गरेर भन्नुभयो, सरले सुनिसक्नुभयो, भनिसक्नुभयो। उहाँले अब कम्प्युटर शिक्षा चाहिँ विद्यालय तहमा, माध्यमिक तहमा भनौँ न, अनिवार्य गर्ने भन्नुभएको छ।
सहज छ बाटो, किन सहज छ?
त्यो सम्भव छ सर तत्कालै?
सक्छ, सक्ने बाटो होइन।
आवश्यकता हो, तर अहिले तत्कालै सम्भव छ?
उहाँ कहाँनिर गएर फस्नुभयो भने म फसेको ठाउँ भन्छु।
हजुर,
उहाँले चाहिँ 5-6 हजार अरब रुपियाँ चाहिँ लाग्छ भनेर भन्नुभयो, त्यो पैसा अर्थ मन्त्रालयले दिएन, मैले के गर्ने भनेर।
उहाँले त यसै आउने शैक्षिक सत्रबाट भन्नुभएको छ।
त्यही त 5-6 अरब रुपियाँ दियो भनेर हो।
हजुर
त अब त्यो त एकपटक मात्रै भने मैले त्यो मन्त्रीजीलाई भने मन्त्री हजुरले बेग्लै ढङ्गले भन्न सक्नुहुन्थ्यो के गर्ने भने मैले भने सहज छ। सहज कसरी छ भने अहिले शिक्षकभन्दा विद्यार्थी तेज छन् कम्प्युटर चलाउनमा।
हजुर हजुर,
त्यो पुस्ता जुन छ नि अल्फा र यो बेटा पुस्ताको दौड अहिले चाहिँ याद गरिसक्नुभयो नि।
हजुर
हिजो बिचरा घर घरमा गएर भाषण ठोक्ने, माइक लिएर चाहिँ भाषण गर्ने नेता र जेनजी आन्दोलनमा डिस्कर्डबाट एकैचोटि भर्रै दौडाउने किसिमको विद्यार्थीलाई तुलना गरेर हेरौँ न, यति त हाम्रो टाउकोमा हुनुपर्छ नि।
हजुर ओहो
मैले शिक्षकलाई भन्यो भने यस्तो नि हुन्छ भनेर भन्नु होला, तर एकचोटि विचार गर्नु न, मलाई गाली गर्नुको साटो उहाँहरूले यसरी सोच्यो भने त बाटो निक्लिन्छ। अब त्यसो भएपछि के गर्न सक्ने? ल विद्यार्थीहरूलाई उपयोग गरौँ। त्यसो भए विद्यार्थी कस्तो हुन्छ भने टिचर एड भन्छ कि AIDE, teacher aid भन्ने शब्द छ। त्यो टिचर एड के हुन्छ भने शिक्षकलाई त्यो विद्यार्थीले सहयोगको काम गर्छ। युनिभर्सिटीहरूमा रिसर्च असिस्टेन्ट, टिचिङ असिस्टेन्ट भने जस्तो त्यो टिचर एड बनाइदियो भने विद्यार्थी नै के हुन्छ भने शिक्षकको रूपमा काम गर्छ। उसलाई दुई चार पैसा दिउँ, दुई चार पैसा दिनलाई धेरै पैसा चाहिँदा पनि चाहिएन, पालिकाकै पैसाले पुग्छ। त्यसको निम्ति सङ्घीय सरकारले पैसा हाल्नु पनि पर्दैन।
हजुर,
अब त्यति बेला विद्यार्थी पनि खर्राट भएर आयो, कम्प्युटर पनि त्यहीँ छ। कम्प्युटर भएन भनेदेखि मोबाइल, जसको स्मार्टफोन छ, स्मार्टफोन नै कम्प्युटरको काम गर्छ। त्यो मजासँग उपाय छ, मजा छ।
त्यो गर्न सकिन्छ।
यतिसम्म कि अहिले म देख्छु अनपढ मान्छेहरूले बाटोमा चाहिँ नि त्यो के अरे त्यो अनुहार हेरेर कुराकानी गरेर मैले भने यो कहाँबाट भयो भने त ए त्यो पनि पो व्यवस्था रहेछ। त्यो प्रश्न के रहेछ भनेर भने अब उपयोग गर्ने चिन्तन प्रश्न हो यो।
बढीभन्दा बढी कसरी उपयोग गर्ने,
बस ठिक भन्नुभयो। किनभने म त कसरी याद गर्छु भनेदेखि कर्णाली प्रदेशको केटाकेटीहरूलाई, सब केटाकेटीलाई प्रविधिमा पढाउँ ल है भनेर भने सम्भव छ र भने मैले यो नचाहिने कुराकानी नगर्नु, सम्भव बनाउने हो, सम्भव हुने हो र भने बनाउनु त त्यो बनाउन सकिने किसिमको अत्यन्त सम्भावना छ।
सम्भव बनाउनु पर्यो।
किनभने अहिले प्रविधि र विद्यार्थीहरूको तागतलाई मजासँग हुन्छ। अब त्यहाँनिर शिक्षकको तेजोवध हुन्छ कि डर हो, तर शिक्षकलाई के भन्नुपर्छ, शिक्षकले पनि भन्नुपर्ने कुराकानी के हो भने बाबु नानी हो तिमीहरू कसले सक्छौ भनेर भन्यो भने म सक्छु भनेर भन्छन्। म सक्छु भन्नुको माने त्यो विद्यार्थीको सहभागिता पनि हो।
सबै
विद्यार्थी सहभागिता बढ्यो, शिक्षकलाई सहयोगी पनि भयो। शिक्षकले के थाहा पाउनु पर्यो भने मेरो अनुभव छ, म यो अनुभव सिकाउँछु, यिनका प्रविधिको ज्ञान छ, म तिनीहरूसँग सिक्छु। अब सिकाइ भनेको हिजो शिक्षक सिकाउँथ्यो, अब शिक्षक पनि सिक्नुपर्ने अवस्थामा पुग्छ।
शिक्षक पनि सिक्नुपर्ने अवस्था हुन्छ।
हो, अबको निम्ति त सोच नै त्यसरी हो। त्यहीँनिर शिक्षकले मलाई गाली गर्ने हो, किनभने शिक्षक हामी त ठुला मान्छे होइन नि। अब त के हो भने म पनि सिक्छु, मेरो नाति नातिनासँग मैले सिक्नुपर्छ, म बाध्य छु। किन बाध्य छु? उनले जन्म बित्तिकै त्यो मोबाइल देखे, उनले त्यसैसँग खेले। मैले जन्मिने बित्तिकै हलो देखेँ, मैले त्यसैसँग खेलेँ। मेरो बुद्धि र उनको बुद्धि मिल्छ अब हो त नि।
फरक हुन्छ।
अब उनीहरू हलो जति के हजुरबा पनि यस्ता कुराकानी गरे भनेर मलाई भन्नु भने कुनै नौलो होइन उनीहरूलाई। अब मैले त उसलाई के भन्नु पऱ्यो भने ए तिमी त अब त्यसो भएदेखि रोबोटबाट खेती गर्ने डिजाइनमा पो जान सक्छौ कि क्या हो? अब त जस्तो एलन मस्कले भर्खरै भनेको कुराकानी हजुरले सम्झनु भएको छ, उसले के भन्यो, अब खाना नपाएर मान्छे मर्दा नि मर्दैन, त्यसपछि गएर पैसो जम्मा गर्नु पनि पर्दैन भनेर भन्यो। के गरी? सजिलै छ। हिजो पो 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा के जाति भनेर चाहिँ भन्ने भाषा, मार्क्सले भनिदिएको भाषा गीत गाएर हामी नेपाली हिँडिरह्यौँ, त्यो नचाहिने कुराकानी भन्यो। अब त्यो अब चाहिँ रोबोट राखिदियो भने 24 घन्टा काम, खेती गर्न जहाँ पनि जाने भयो, उसलाई पहाड पनि मतलब मतलब पनि मतलब जे अरे नि भयो, उसँग के मतलबै होइन।
24 घन्टा जहाँ पनि पानी परे पनि भयो, हिउँ परे पनि भयो।
त्यो खेती गरिदियो भने त अब त उत्पादन भयो, उत्पादन भइसकेपछि अब उत्पादन भइसकेपछि त खानालाई जति पनि पुग्ने भएपछि मान्छे किन बचत गर्छ? स्वास्थ्यको निम्ति के उपाय? त्यही रोबोटै औषधि गर्ने किसिमको भइदियो, यहीँबाट लेजरबाट औषधि गर्ने किसिमको प्रविधि विकास भइसक्यो। सोच्नुहोस् न, एलन मस्कले जसरी सोचिरहेछ त्यो त कल्पना होला भनेर कसैले भन्यो भने म त कल्पना हो भन्दिनँ, त्यो त सपना यथार्थ हो।
रियल हो।
किनभने काठमाडौँमै यहीँ नेपालमै रोबोटबाट मेसिनहरू चलाउने किसिमको चलनचल्ती त आयो।
रोबोटबाट रेस्टुरेन्टहरूमा चाहिँ सर्भ गरिरहेको
अब भनेपछि त पर जानु पर्यो, यहीँ दरबार मार्गमै रोबोटबाट चाहिँ सर्भिस दिने किसिमको चलन चल्ती छ भने प्रश्न त्यो हो र भने अब त मेरो शिक्षकलाई मैले चाहिँ नि गाली गर्नुपर्ने कुराकानी होइन, किनभने म शिक्षकको गाली गर्ने हैसियतको मान्छे होइन।
छ।
विचार मैले दिँदाखेरि शिक्षकले के बुझ्नुपर्ने हुनसक्छ भनेर भन्न ठान्छु भनेदेखि उहाँले चाहिँ नि ए यो मूर्खले भनेको विचार कहाँनिर हामीले उपयोग गर्न सकौँला, किनभने प्राज्ञिक मान्छेको विशेषता भनेको हो र हो होइन होइन, त्यो नेताहरूलाई जिम्मा दिनुहोस्, त्यो उनले भन्छन्, कुनै बेला हो भनिदिन्छन्, कुनै बेला होइन भनिदिन्छन्, उनका रमाइला हो।
आफ्नो अनुकूलन सर, रमाइलो।
तर अब हामी जस्तो प्राज्ञिक भन्ने मान्छेले त कुनै कुरा कसैले भन्यो भने त्यसमा के सम्भावना छ, कसरी गर्न सकिएला, यो किसिमको चिन्तनमा हामीले फर्काउनै सकेनौँ। त्यो फर्काउन नसक्नुको कारण के भने राजनीतिक दीक्षा समस्या हो।
राजनीतिक दीक्षा
त्यो दीक्षाले के सिकायो भने कुनै बेला हो कुनै बेला होइन।
त्यो कसरी छुटाउनु त सर? राजनीतिक दीक्षा छुटाउन सकेनौँ नि सर हामीले शिक्षकहरूलाई त।
सामान्य छ। सामान्य के छ भनेदेखि सजिलो रहेछ। सजिलो कसरी रहेछ भनेदेखि हिजो काङ्ग्रेस र कम्युनिस्ट झगडा गरे हो कि होइन?
हो,
आज दुई थरी मिलेर सरकार चलायो कि होइन? त्यसो भए के को लडाइँ हिजो माओवादी भनेर भन्ने बित्तिकै एकदम पुरा उ गर्दै गर्दै हिँड्या हो कि होइन?
टाउको मूल्य पनि तोके, तिनीहरू फेरि सँगै काम गरे।
त्यो क्या होइन? आज तिनीसँग चाहिँ सहकार्य गरे हो कि होइन?
हो,
त्यसो भए अब यी सब कुराहरू त के हुन्? हिजो पानी बाराबार भएका राजनीतिक नेतृत्वहरू आज एक ठाउँमा बसेर चाहिँ काम गर्न सक्छन् भने हामी सक्दैनौँ। त्यति भनिदिएपछि त उनीहरूले बाटो निकाल्छ फेरि। किनभने शिक्षकले आफूलाई बुद्धिजीवी भनेको छ। म बारम्बार के भन्छु भने बुद्धिजीवी हुनु र बुद्धिजीवी हुनुमा तात्विक फरक छ।
धेरै फरक छ।
बुद्धिजीवी
त्यसलाई अलिकति प्रश्न पारिदिनु त सर।
हुँदाखेरि चाहिँ हो र होइन भनेर न्यु खोजिँदो रहेछ।
बुद्धिजीवी।
बुद्धिजीवी हुँदाखेरि चाहिँ के गर्छ, यो किन यसरी भनेछ? जस्तो उदाहरणको लागि भनौँ न, हाम्रा पुर्खाले आगोमा पानी छ, पानीमा आगो छ भने वैदिक पुर्खाको ज्ञान हो यो। ती मूर्ख हुन् त, त्यसले पानीमा आगो हुन्छ भनेर कसैले भनिदिन सक्ला होइन?
हजुर,
एकजना सज्जन पढे लेखेको मान्छेले के भन्नु भने माथि सूर्य चाहिँ यसरी लाग्यो होला, त्यो सूर्य लागेको पानीमा टल्किया देखे त्यसैले आगो छ भनिदिए भनेर।
देखेर आयो भने
हे बाबा, अब अहिले आएर यसो विचार गरेर हेर्नुहोस् त, बिजुली निकाल्नलाई पानीबाटै निक्लिने हो नि, होइन त?
हो हो
पानीमा आगो हो कि होइन?
हो
अब आगोमा पानी छ भनेर भन्यो भने त यो आगो बाल्दाखेरि कोठामा एसी चल्या हो कि होइन? हो कि होइन रहेछ त?
हो
त्यति पर सोच्ने पुर्खाका सन्तान हो र होइन भनेर भन्नेमा फस्नुहुन्छ,
हो र होइन भनेर भन्दा पनि त्यसको एनालाइसिस गर्न सकिन्छ, बुद्धिजीवी हो।
त्यो चाहिँ बुद्धिजीवी हो।
ए सर, यो अलिकति यो विश्वविद्यालयको अलिकति कुरा गरौँ। हामीले अहिले देखाएको छौँ, अघि विद्यालयको कुरा गरियो, विश्वविद्यालयहरू पनि अब समहाउ खाली हुने स्थितिमा छन् क्या सर।
ठिक हो।
धेरै विश्वविद्यालयहरू विद्यार्थीहरू जुन ब्रेन ड्रेनको अति समस्या छ नि, के हाम्रा पाठ्यक्रममा समस्या भयो कि हाम्रा विश्वविद्यालयमा पढाउने चाहिँ प्रोफेसरहरूले प्राध्यापकहरूले चाहिँ पढाउनु भएन कि हामीले बच्चालाई चाहिँ मोटिभेट गर्न सकेनौँ कि के कारणले यस्तो समस्या आयो सर? ब्याचलर पढ्ने कलेजहरू त खाली नै छ नि त सर, यो कसको दोषी हो सर?
अर्कै समस्या। ठिक भयो, मैले ठिक भयो भने किन ठिक भयो भने भनेदेखि नि खाली हुनुको पछाडिपट्टि दुई तिनवटा कुराहरू सोच्नु पर्दो रहेछ।
हजुर हजुर,
एउटा सोच्नुपर्ने के रहेछ भने बच्चाको जन्मदर नै घट्दै गयो, स्पष्ट छ।
एउटा जन्मदर घट्दै गएको छ।
जन्मदर घटेको त हामीलाई नै थाहा छ नि।
हजुर,
अहिले यसो हेर्नुभयो भने नेपालको जन्मदर भनेर भनेको अहिले बच्चा जन्मने दर भनेको 0.9291 हो। भनेपछि भन्नुको माने के भने बाबुआमा दुईटा मिलेर एउटा बच्चा पनि पाउँदैनन् भने हो।
हो
सरदर भाषा त्यही होइन त।
त्यही हो,
हिजो त त्यो 2.2 र 2.4 र कतिजना भनेर भने होइन त हामीले।
हो
पहिलो त त्यहाँनिर घट्यो, त्यसैले स्वभावतः विद्यार्थी घट्छ।
एउटा कारण
दोस्रो ढङ्गले हेर्नुहोस्, हिजोको विद्यार्थी भनेको राष्ट्रको हो, आजको विद्यार्थी भनेको अन्तर्राष्ट्रिय नागरिक भनेर भने होइन।
हो। कस्तो राम्रो कुरा गर्नु,
त्यसो भएपछि त ऊ फेरि अन्तर्राष्ट्रिय जगतमा गयो, ग्लोबलाइजेसन अन्तर्राष्ट्रिय भयो नि त, होइन र?
ग्लोबलाइजेसन, अन्तर्राष्ट्रिय
भूमण्डलीकरणको विद्यार्थी भयो।
विद्यार्थी हो। हिजो चाहिँ नेपालको मात्रै थियो,
तेस्रो, हिजो नेपालको मात्रै थियो, त्यति नेपालमा पढ्थ्यो त, आज त ऊ जहाँसुकै पढ्न सक्ने भयो।
नेपालमा बढ्यो
विश्वविद्यालयहरू कस्तो मजाका भयो भनेदेखि दुईवटा कोर्स यता पढ, तिनवटा कोर्स अर्को देशमा पढ। त्यो इरास्मस मुन्डस भनेर भन्ने प्रोग्राम यहाँले हेर्नुभयो भने स्पेनमा दुईवटा कोर्स पढ्छ, इङ्ल्यान्डमा त दुईवटा कोर्स पढ्छ, नर्वेमा दुईवटा कोर्स पढ्छ, छवटा कोर्स मिलाएर हाम्रो चाहिँ संयुक्त डिग्री भन्यो भने तिनवटा डिग्री विश्वविद्यालयको एउटा डिग्री दिएर पढाउँछ, यही नेपालमा पढिरहेछन्।
हो
भनेपछि त के रहेछ भन्नु भने त पढ्ने पनि कला बदलेछ। अर्को ढङ्गले हेर्नुहोस्, हिजो पढ्ने भनेर भनेको क्लासमै आउनु पर्थ्यो, आज खुला विश्वविद्यालयको चिन्तन छ।
खुला छ, खुला विश्वविद्यालय छ,
नेपालमै पनि छ खुला विश्वविद्यालय। हुँदाहुँदै गएर खुला विश्वविद्यालय मात्रै होइन कि अब खुला मोडको चिन्तन छ, डुएल मोड भनेर चाहिँ काठमाडौँ विश्वविद्यालयमा हेर्नुभयो भने त्यही छ, त्रिभुवन विश्वविद्यालयले अहिले सुरु गरिरहेको छ। अब विद्यार्थी कहाँ छ भनेर भन्यो भने कहाँ छ? घरमा छ, होइन त?
घरमा छ। हो
काठमाडौँ विश्वविद्यालयको शिक्षाशास्त्रको म अस्ति क्लासमा हेरिरहेको थिएँ, त्यो विद्यार्थी कहाँ छ भनेर भने त विद्यार्थी छँदै छैन त, बिहान केही साना साना विद्यार्थीहरू आउने रहेछन्, त्यो ब्याचलर लेभलको केटाकेटी, अरू विद्यार्थी त कहाँ छ, कहाँ कहाँ छ, कहाँ कहाँ छ। अब त विद्यार्थी कहाँ भयो भन्दै विद्यार्थीको पछि कलेज जानुपर्ने भयो, उच्च संस्कृति विद्यार्थीको पछि शिक्षक जानुपर्ने भयो।
कलेज जानु पर्यो, त्यस कारणले पनि खाली देखियो।
अब हाम्रा ठुला मान्छेहरूको बुद्धि भनौँ न, म त कहिलेकाहीँ दुर्बुद्धि भन्छु, अनि त्यो भन्दाखेरि उहाँहरूलाई झोक चलाएको पनि हो, ताकि उहाँहरूलाई चिन्तन गर्ने अलिकति तागत आओस् भनेर भन्नलाई। त्यो भनेको के हो भनेदेखि खाडीमा नेपालीहरू यति लाख गए भनेर भन्ने मान्छेले खाडीमा विद्यार्थी छ भनेर भने बुझ्नु सक्दैन।
त्यो सक्नु भएन,
त्यो 60 लाख मान्छेहरू नेपालीहरू विदेशमा छन् भने ती 60 लाख हाम्रा विद्यार्थी हुनु भनेर भन्न सकिँदैन। त्यसो भए ती 60 लाखको निम्ति मेरो यो योजना छ भनेर विश्वविद्यालयले भन्न मिल्दैन।
त्यो भन्न सकेको छैन।
त्रिभुवन विश्वविद्यालयले होस्, काठमाडौँ विश्वविद्यालयले होस्, वा त सुदूरपश्चिमले होस्, जतिवटा विश्वविद्यालय छन्, यिनले यो किसिमको चिन्तन गर्ने बित्तिकै त हामीसँग के हुन्छ भने विद्यार्थी त समस्या हुँदैन। अहिले विद्यार्थी त अन्तर्राष्ट्रिय हो, तर बेच्ने कोर्स जान्नु पऱ्यो नि, के पढाउने भन्ने जान्नु पऱ्यो नि, के पढाउने भन्ने किसिमको कुरा चाहिँ उसले जानिदियो भन्दै त विद्यार्थी त जहाँसुकै हुन्छ। अनि उसलाई भन्छौँ एउटा अनलाइन विद्यार्थी हो, अर्को अफलाइन विद्यार्थी हो, अर्को सिजनल विद्यार्थी हो, कहिलेकाहीँ आएर पढ्छ। त्यसो भनेपछि हाम्रो लचिलो प्रणाली हामीसँग बनेन छ,
त्यस कारणले पनि खाली भएको नि विश्वविद्यालयहरू
त्यसले खाली भयो। खाली हुनुपर्ने, अब खाली होइन, स्वभावै त्यस्तो हुन्छ।
स्वभावै त्यस्तै हुन्छ
आजको 50 वर्षपछि, अब 20 वर्ष 30 वर्ष भनौँ न, ल 20 वर्ष 30 वर्षको दौरानमा हेर्नुभयो भने स्कुल त खाली खाली हुन्छन्, कलेज खाली खाली हुन्छन्। खाली भयो भने कुनै नौलो नमान्नु होला, किनभनेदेखि नि त्यतिखेर विद्यार्थी भनेर भनेको कहाँ हुन्छ?
हो,
घरमा हुन्छ। अहिले सामान्य भाषामा भनौँ न, टेलिभिजन पैलेटी मारेर बसेर हेर्ने पुस्ताको म विचार हो, होइन त? अब अहिले मेरा केटाकेटीहरूले चाहिँ नि टेलिभिजन आफू बसेर त्यसरी हेर्छन्? हेर्दैनन् नि।
हेर्दैन।
टेलिभिजन त अनलाइनमा हालिदिएछ, मलाई जतिखेर फुर्सद हुन्छ उतिखेर हेर्छु।
हो हो, त्यतिखेर हेर्छ,
भनेपछि मेरो निम्ति त्यो सुविधा दिइसकेपछि अब शिक्षक चाहिँ नि के अरे विश्वविद्यालय चाहिँ नि त्यो विद्यार्थी तिमी आउनुपर्छ, यति प्रतिशत हाजिर हुनुपर्छ, कहिलेको बुद्धि हो यो?
त्यो आउँदैन अब, त्यो अवस्था हुन्न,
आउँदैन नि। त्यसैले त्यहीँनिर मैले गाली खाने हो, किनभने उहाँहरूले त्यो हेर्न सक्नुहुन्न अनि गाली दिनुहुन्छ। तर जुन दिन बुझ्नुहुन्छ त्यो दिन चाहिँ महसुस गर्नुहुन्छ यो मूर्खले भने पनि कमसेकम कुरा त 20 वर्ष अगाडिको सोचिरहेको छ। मलाई चाहिँ यसरी सोच्ने किसिमको ढङ्ग भयो भने विश्वविद्यालयको लचिलोपना जरुरी हो, नेतृत्वमा त्यो चिन्तन हुनु पर्यो। अर्को बाटो पनि रहेछ, अर्को बाटो युरोपमा चलनचल्ती रहेछ। विद्यार्थी नर्वे फिनल्यान्डमा विद्यार्थी छैन भनेर भन्यो भनेपछि उनीहरूले के गर्न थाल्यो भने विद्यार्थी को हो? विद्यार्थी भनेको त हाम्रो बुद्धिमा चाहिँ के हुँदो रहेछ भने यति वर्षदेखि यति वर्ष विश्वविद्यालयमा जाने, 16 वर्षभन्दा माथिका, 25 वर्षभन्दा मुन्तिरका वा 18, 20, 22 वर्षका केटाकेटी, त्यही मात्रै दिमागमा आउँदो रहेछ। होइन नि, हजुरबा हजुरआमालाई पढाउनु मिल्दैन, पुलिस सिपाहीलाई पढाउनु मिल्दैन, घरमा बसिरहेका गृह व्यवस्थापक भनौँ न, गृहिणी भन्दाखेरि फेरि महिलावादीहरूले चाहिँ झगडा गर्लान्, अब त्यो गृह व्यवस्थापकहरूलाई पढाउनु मिल्दैन, किसानलाई पढाउनु मिल्दैन, मजदुरलाई पढाउनु मिल्दैन।
उनीहरूलाई पनि पढाउनु मिल्छ।
त्यो चलन चल्ती फ्रान्समा जमानामा थियो, उनीहरूले एक्स्ट्रा मोरल एक्टिभिटी भनेर भन्छ। अब युनिभर्सिटीमा विद्यार्थी कम हुन्छ, विद्यार्थीको स्वरूप बदलिन्छ। हिजो यो उमेर समूहलाई पढाएको थियो, आज अर्को उमेर समूहलाई पढायो। हिजोको विद्यार्थी नियमित आउँथ्यो, आजको विद्यार्थी अनलाइनमा छ। नभयो भनेदेखि अनलाइन मात्रै होइन, त्यही विद्यार्थीले गएर चाहिँ अर्को ठाउँमा गएर पढाउँछ, सर्भिस दिन्छ। यसरी चिन्तन गरिदिने हो भने विद्यार्थी समस्या होइन। अहिले त हाम्रो चिन्तन गर्ने शैली समस्या हो, हाम्रा कथित प्राज्ञिकहरूको जुन बुद्धिको तह हो त्यो समस्या हो। लचिलो हुन नजान्ने र लचिलो बनाउनलाई बल नगर्ने किसिमको मान्छेको समस्या हो। यतिसम्म कि कापी जाँच्नु पर्यो भनेदेखि यतिवटा कापी कसरी जाँच्ने, ए जसले पढाउँछ त्यसैले जाँच भनेर भने के हुन्छ?
हो, सही हो,
अथवा अझसम्म त कति मजा भइसक्यो, ल मानक गुणस्तरको मानक यो हो, डिजिटल्ली मैले तिमीलाई राखिदिएँ, भित्तामा गएर हेर, यति कुरा तिम्रो पुगे पुगेन, नपुगेको ठाउँमा चाहिँ थप त्यसको निम्ति यता पढ्न जाऊ, पुगेको ठाउँमा चाहिँ ओके भनेर भनेर प्रमाणपत्र आफै बनाऊ भनेर भन्न हुने बेला भइसक्यो। अब कहिलेको कुरा गरिरहेको छौँ हामी, मैले त बुझ्दै बुझ्दिनँ। मैले पुरानो कुरा गरेर अबको जमाना हुन्छ र भने अब केटाकेटीले पढ्ने भनेर भनेको हिजोको तरिकाले पढ्छ, म त यसरी न्युरी न्युरिकन गरेर पढ्या हो, अब केटाकेटी कानमा राखेर चाहिँ पढ्छ।
पुरानो कुरा गरिरहेको छु सर। अब हामी जहाँ जाँदै कार्यक्रमको अन्त्यमा छौँ, जहाँ जाँदै यो कार्यक्रम हेरेर बस्नुभएकाहरूलाई छोटकरीमा के भन्न चाहनुहुन्छ?
मेरो दृष्टिकोणमा के हो भने समयको चालसँग चल्न सिकौँ। समयको चाल, समय छिटो दौडियो, पुस्ता पनि असाध्यै अगाडि बढिसक्यो। त्यो अगाडि बढेको पुस्तालाई पछाडि फर्काउने काम चाहिँ नगरौँ, बरु त्यो नयाँ पुस्ता र पुरानो पुस्ताको बिचको संयोजन कसरी हो त्यो संयोजन गरौँ। हामी कहाँ सम्भव छैन होइन, सम्भव बनाउने किसिमको कुराकानी सोचौँ। डाँडा डाँडा खाली भए स्याबास, बडो राम्रो भयो, त्यो खाली ठाउँमा के उत्पादन गर्ने भनी सोचौँ। सिस्नो लगाइदिए पनि हुन्छ, तितेपाती लगाइदिए नि हुन्छ, टिमुर लगाइदिए नि हुन्छ, त्यो त कागती लगाइदिए पनि हुन्छ। अब के लाउँदाखेरि हुन्छ भनेर भन्ने किसिमको चिन्तन गरौँ। लाउने मान्छे छ र भने त्यसो भए मेसिन छ भनेर भनौँ न। यसरी विकल्प सोच्यौँ भनेदेखि हामी एकदमै अगाडि जान्छौँ। यस्तो भयो उस्तो भयो भनेर यही थाङ्ने गीत भन्छु मैले, थाङ्ने गीत गाइराख्ने हो भनेदेखि हामी अगाडि बढ्दैनौँ। मलाई लाग्छ त्यो ढङ्गले अब चिन्तन गर्नुपर्छ। शिक्षकलाई पनि मेरो अनुरोध त्यही हो, विद्यार्थीलाई पनि अनुरोध त्यही हो, अभिभावकलाई पनि अनुरोध त्यही हो, र त्यसपछि गएर चाहिँ अरू व्यवस्थापकहरूले पनि चिन्तन गर्नुपर्ने विषयवस्तु यो हो भन्ने लाग्छ।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो शिक्षाविद डाक्टर विद्यानाथ कोइराला। आगामी हप्ता यसै समयमा यस्तै छलफल र बहस गर्ने प्रतिबद्धतासहित यहाँहरूमा आज बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।